सक्दैन। यो खालको जुन पुरुष मानसिकताबाट ग्रसित हाम्रो समाज छ नि, त्यो कारणले गर्दाखेरि अहिले पनि गर्भमा भएको छोरीलाई जन्मन नदिई गर्भपतन गराउने गरिन्छ।
जबसम्म सामाजिक संरचना, सामाजिक सोचमा परिवर्तन आउँदैन, तबसम्म जति कडा कानुन बनाए पनि यो कन्या भ्रूण हत्या रोकिन्छ जस्तो मलाई लाग्दैन।
लिङ्ग पहिचान गरेर एबोर्सन गर्ने कानुनी रूपले दण्ड सजायको भागीदार हुन्छ।
तराई क्षेत्रमा अहिले दाइजो प्रथाले त्यहाँका मानिसहरूलाई ठुलो एउटा महारोग जस्तो, महारोगको अवस्था जस्तै सताएको छ। महिलालाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गरेमा नै यो भ्रूण हत्या जस्तो जघन्य अपराध रोकिन सक्छ जस्तो मलाई लाग्छ।
राहुल आफ्नो आमा बाबुसँग प्राय टाढै बस्न रुचाउँछ। अलि चाँडै आवेशमा आउने बानी छ उसको। सायद यही कारणले होला अहिले ऊ आमा बाबुसँग टाढा रहेर साथीको घरमा बस्दैछ। अनि ऊ चाहिँ विशाल आफ्नो आमा बाबुसँग कहिल्यै टाढा हुन चाहँदैन। यी दुईका स्वभाव भिन्न भिन्नै भए पनि अत्यन्तै मिल्ने साथी। तर विडम्बना, आज यिनीहरू एकअर्कासँग छुट्टिँदैछन्।
विशाल, ए विशाल, मैले सबै कपडा प्याक गरिसकेँ, जाने होइन?
हस् मम्मी, आएँ म अब। हेर राहुल, तँलाई छोडेर जाने मनै छैन। तँलाई थाहै छ फेरि मैले आफ्नो मम्मी ड्याडीको कुरा काट्नै सक्दिनँ भनेर।
केही छैन यार, तेरो मम्मी बाबाले तेरो भलो चाहनुहुन्छ, तँलाई जानुपर्छ।
अब त पनि छोरा जस्तै होस्। हामी 15 दिनपछि फर्केर आउँछौँ, घरको राम्रोसँग ख्याल गर्नु है।
ल, त्यति पनि भनिराख्ने कुरा हो, गरिहाल्छ नि यसले।
को हो?
म विशाल।
ए ल, म आएँ। यतिखेर
के गर्ने यार, तेरो माया लागेर जानै सकिनँ।
ल ल, आइज। कहाँ गएछ यति बेला यो? विशाल, विशाल, विशाल। क्या सपना देखेछु यार। उफ।
ए विशाल, उठ उठ भनेको, कलेज जानु पर्दैन, 5 बजिसक्यो। सधैँ अल्छी गर्छ। उठ।
यसले मलाई कहिल्यै सुत्न नदिने भयो यार राम्रोसँग। ओए, के भयो? हिजोदेखि निकै टेन्सनमा देखिन्छस् त।
त्यस्तो केही पनि होइन यार, त ड्रेस लाउँदै गर, तँलाई म बाटोमा भन्छु। रातभरि सुत्न सकेन यार, कहिले बाघ आउँछ, कहिले तै हराउँछस्, कहिले रातभरि कसले झार्छ झार्छ मलाई यार, टेन्सन भएको छ यार। अनि मलाई भूत प्रेत त लागेन यार,
ह्या मुला, यो जमानामा आएर पनि त अझै भूतप्रेतको कुरा गर्ने हो।
विश्वास गर्ने यार, राति यस्तै भएको हो कि
सपनाको कुरो छोड, अब खाजा खाने ठाउँ आइसक्यो, हिँड्जाउँ।
के भयो?
राहुल यार, आज त पैसै लिन बिर्सेछु मैले। आजको नास्ता त खुवा न।
भइहाल्छ नि। साउजी, दुई आम नास्ता लगाउनु न।
हजुर, दुई हाफ एउटै प्लेटमा हालिदिउँ?
होइन होइन, अलग अलग प्लेटमा हालिदिनुहोस्।
कान्छा, दुई हाफ नास्ता लगाइदे।
10 रुपियाँ फुटकर छ?
10 रुपियाँ। विशाल, आखिर कहाँ गएछ त्यो? सँगै त नास्ता खान बसेको,
के भयो फेरि? फेरि भूतले तर्सायो तँलाई?
त अचानक त्यहाँबाट कसरी हराइस्?
बाथरुम गएको थिएँ, तँलाई तर्सेर भाग्नुपर्छ?
भनेर जानुपर्छ नि यार।
ओके विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू 11 कक्षाका विद्यार्थीहरू हो, त्यसैले 11 कक्षाका विद्यार्थीहरूलाई मैले हल्ला नगर भनेर भन्नु पर्दैन। सबै शान्त भएर बस्ने। आजको हाम्रो टपिक छ एक चिहान। राहुल!
Yes sir.
ए दाइ, 10 रुपियाँ दिनु न।
यहाँ आफूलाई कस्तो टेन्सन छ? छैन पैसा सिसा।
उजा खाते।
भोक लाग्छ के दाइ? दिनु न पैसा।
यो खातेले पैसा नपाउँदासम्म मान्ने भएन। विशाल, मैले फेरि त्यही सपना देखेँ यार। उठ्न भनेको। यो सब के हो? सपना हो कि विपना हो?
त जे देख्दैछस् यही नै सत्य हो। भर्खर त सपनाबाट बिउजेको छस्।
को होस् त?
म।
मलाई किन सताइरहेको छस्? मलाई घर जान दे, म घर जान चाहन्छु।
घर किन?
मलाई मेरो मम्मी बाबाले घर पर्खिराख्नु भएको छ।
के रे मम्मी बाबा? ओ मम्मी बाबा, आफैले त मारेको होस्।
यो हुन सक्दैन, यो हुन सक्दैन।
तँलाई विश्वास लागेन?
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो पखेरुमा।
राहुल, बाबु, कहाँ हिँडिरहेको तिमी?
रुमतिर जाँदैछु।
बाबु, मैले तिमीलाई त्यति भन्दैमा तिमीले घर छोडेर जानुपर्छ? अब हिँड, घर जाउँ। अबदेखि मैले तिम्रो हरेक इच्छा पुरा गरिदिन्छु।
साँच्चै हो?
अनि राहुल, तिमी यतिका दिनसम्म कहाँ बसेको? त्यसरी पनि रिसाएर जान हुन्छ? हामीले त तिम्रै भलाइको लागि त भन्ने हो नि। के तिमी अझै पनि मसँग रिसाएको छौ? किन नबोलेको?
तेरो बुवा मरेको खबर सुनेर तेरो आमाले पनि संसार छाडे।
आखिर किन मारिस् तैँले मेरो बुवा आमालाई? किन?
चुप लाग, यो सब तेरो कारणले भएको हो, तेरो कारणले। त्यस दिन तेरो बुवा।
तपाईँ जेसुकै भन्नुहोस्, म मेरो छोरीलाई जन्म दिन्छु। म एबोर्सन गराउँदिनँ।
म अरू केही पनि सुन्न चाहन्न। यस घरमा पहिलो सन्तानको रूपमा छोराले नै जन्म लिनेछ। होइन भने कि तिमी यस घरमा बस्ने छैनौ कि त म।
मामु, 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 मैले के पाप गरेर त्यस्तो जन्मन नपाई पेटभित्र मार्न खोज्दै हुनुहुन्छ? त्यो पापिनी नर्सले औजार हालेर मेरो खुट्टा काटिदिन्छ मामु, मलाई धेरै दुख्छ, मेरो मुटु पनि काटिदिन्छ मामु। तपाईँ यो समाजसँग लड्न सक्नु भएन हो? बाबालाई भन्नु न मामु, मेरो दाजुको लागि कुनै चिन्ता लिनु पर्दैन। पछि म ठुलो मान्छे भएर धेरै पढेर बाबाको इज्जत राख्नेछु ल। भगवानसँग बिन्ती गर्दा गर्दा बल्ल तपाईँको गर्भमा आएको थिएँ। मामु प्लिज मलाई नमार्नुहोस् न है।
होइन भने कि तिमी यो घरमा बस्ने छैनौ?
मलाई नमार्नुहोस् न है।
कि तिमी यो घरमा बस्ने छैनौ?
प्लिज मलाई नमार्नुहोस् न है।
कति रोए, कति कराए, बिन्ती पनि गरे, तर तेरो आमाले मलाई आखिर मारेर छाडे।
मलाई छोडिदे, मलाई जान दे।
कहाँ जान्छस्? तँलाई बाहिर पुलिसले खोजिरहेको छ।
पुलिसले?
तँलाई याद छ तैँले हस्पिटलमा डक्टरलाई पनि त मारेको होस्। राहुल, त मरिसकेको छस्, मरिसकेको छस् राहुल।
होइन होइन, यो सब सपना हो।
तँलाई विश्वास लागेन? त मरिसकेको छस्।
विशालले सही भन्थ्यो, सपना हो। विशालले सही भन्थ्यो, यो सबै सपना हो।
माग।
दाइ 10 रुपियाँ दिनु न।
तिर लाइटतिर सिधा हेर, तिमी उठेछौ नि उता लाइटमा हेर सिधा।
तेरो आमाले एक पनि सुन्न।